गाउँहरू रित्तिएको अवश्य हो, तर गाउँतिर जाने हो भने आशालाग्दा कथा पनि भेटिन्छन्। यो कुरा हामीलाई नुवाकोटको पञ्चकन्या गाउँपालिका पुग्दा महसुस भयो। रिपोर्टिङ्को क्रममा हामी लाकुरी भञ्ज्याङ् पुग्दा शान्ति सुँगुरलाई खानेकुरा दिन व्यस्त थिइन्। उनका श्रीमान स्कुलबाट आइसकेका थिएनन्। बिहान स्कुलको काम, दिउँसो बङ्गुरको स्याहार, साँझ परिवारसँग भविष्यको योजना, यही दैनिकी हो रोशन वाइबाको। शान्ति भने दिनभर सुँगुरको स्याहारमा लाग्छिन्। यसरी यस काममा यो जोडीको संयुक्त प्रयास छ। दुईवटा बङ्गुरबाट सुरु गरेको यात्रा आज यस्तो अवस्थामा पुगेको छ कि यहाँबाट हुर्किएका बङ्गुर काठमाडौँसम्म पुग्छन्। एउटा बङ्गुर 30देखि 32,000 रुपियाँसम्ममा बिक्री हुन्छ। यही व्यवसायले घर खर्च मात्रै होइन, भविष्यप्रतिको भरोसा पनि दिएको छ।
कहिलेकाहीँ देश राजधानीमा भेटिँदैन, देश भेटिन्छ गाउँका पखेरा, खोज र फाँटहरूमा, गाउँले अनुहारहरूमा, माटोको सुगन्धमा। नक्सामा गाउँ केवल एउटा नाम हो, तर त्यहाँ पुग्दा हरेक घर संस्कृति बन्छ, हरेक गोरेटो एउटा इतिहास र हरेक मानिस कथा बन्छ। गाउँका कथा।
यताको चाहिँ भयो 5-6 महिना,
ए भनेपछि कति महिनामा हुन्छ यो काटेर खाने मिल्ने?
6 महिनामा।
यो पालिकाले अनुदान दिएको कि आफै गर्नुभएको?
केही नि गरे छैन, फर्म दर्ता केही गरे छैन यिनीहरूलाई।
ए
अब फर्म दर्ता गर्ने हो यिनीहरूलाई।
ए ए आफै गर्नुभयो हो?
हजुर, केही नि गरे छैन यिनीहरूलाई।
ए
अब फर्म दर्ता गर्ने भन्ने विचार चाहिँ छ।
अनि राम्रो कमाइ हुँदो रहेछ यो गर्दा?
ठिकै गाउँघरमा ठिकै बच्चा पढाउ काठमाडौँ लान्छ, कोही गाउँघरमा जान्छ, बच्चाहरू पढाउनलाई पुगिरह,
गाउँघरमै जाने हो यिनीहरू? ए ए
मेला पार्ने भ्याइरह,
ए
पुगिरह,
मान्छे राख्नु पऱ्यो छैन अहिले आफैले गर्नुहुन्छ?
आफूले भ्याइरह।
यो पाठाहरू के भन्छ अरे बङ्गुरको बच्चालाई?
बुङ्गुरको बच्चै भन्छ,
ए यिनीहरू कहाँबाट किन्नुहुन्छ त?
यही छरेबाटै लिएर,
ए
छरेबाटै लिएर हो यो।
तपाईँलाई चिन्छन् है, माया गर्छन्?
केही नि गर्दैन भित्र गयो भने। हामीले लिएर चाहिँ 2 महिना, असारको 29 गते ठिक्क 2 महिना पुग्छ।
त्यति दाना र कुँडो मात्रै खानिदिने हो? पुग्छ त्यतिले?
अरू के उही झारपातहरू पनि काटेर दिन्छु म,
ए अनि एउटा बेच्दाखेरि कति पैसा जति आउँछ दिदी?
त्यही 30-32 30-32। कुखुराको आन्द्राहरू दिन पाए त हुन्छ नि 50-60 नै। छैन यहाँ नजिक बजार पुग्नुपर्छ।
कुखुराको आन्द्राहरू दिन खान्छ यिनीहरू?
जे नि खान्छ यिनीहरूले, नखाने भने केही छैन। होइन, आफै सिस्टमले, कसैले के गरे छैन मलाई।
आफै चाहिँ अब चाहिँ बङ्गुर पाल्नु पर्यो भन्ने सोचेर पाल्नु भयो?
हजुर, सिका छैन मलाई कसैले।
मतलब कोहीबाट त्यस्तो प्रेरणा पाएर त होइन, अब फलानुले गरेछ, उसले व्यवसाय राम्रो गरिरहेछ
होइन होइन होइन, सुरुमै हाम्रै घरमा राखा हाले हो। बुढो स्कुल जानुहुन्छ, बेलुका आउनुहुन्छ, होइन खलासी बस्छ कि बच्चाहरूको लागि, पढाउको लागि
पढाउनुहुन्छ? ए ए।
गर्नु।
सब गर्नुहुन्छ। अब आउने बेला भइसक्यो स्कुलबाट।
मलाई यो जानु भन्दा नि यसो छरे बजार घुम्न जाँदाखेरि फर्ममा पुगेँ, अनि फर्मबाट यसो कुरा बुझ्दै जाँदाखेरि अनि पाल्न हुने रहेछ भनेर पाले हो क्या।
अँ जस्तो त्यहाँ देखेर चाहिँ बङ्गुरमा केही फाइदा हुन्छ भनेर लाएर तपाईँले पाल्नु भयो?
हजुर हजुर,
कतिबाट सुरु गर्नुभएको थियो?
मैले सुरुमा दुईवटाबाट सुरु गरेँ हो।
दुईटाबाट?
हजुर हजुर,
अहिले तपाईँसँग 18वटा छन्। बेच्नु पनि भयो?
बेचिसकेँ।
ए, कति जति बेच्नु भयो नि अहिलेसम्म?
अहिलेसम्म त्यही पहिलो लट दुईवटा, त्यसपछि चारवटा, त्यसपछि फेरि दुईवटा, तिन लट बेच्यो। अनि
कस्तो छ त अनि यसमा फाइदा छ के छ?
फाइदा छ, गर्न सक्न पऱ्यो, फाइदा त भइहाल्छ नि, गर्दैन गरे।
यिनीहरूलाई के के चाहिँदो रहेछ खासमा? कस्तो हावापानी या खानपिन कस्तो चाहिँदो रहेछ है?
खानपिन अहिले चाहिँ मैले चाहिँ एक टाइम दुई टाइम मकैको पिठो पकाएर दिने गरेँ, एक टाइम दानै दिने गरेँ, बोराको दाना ल्याएर, त्यही हो, तिन टाइम हो दिनको।
हजुर। खानामा त्यति धेरै बाहिरबाट किन्नुपर्ने त्यस्तो त छैन?
छैन।
ए, घर आफ्नै घरमा भएको कुराहरूलाई चाहिँ दिनुहुन्छ।
हजुर हजुर।
ए, अनि तपाईँको गाउँमा अरूले पनि पाल्नु भएको छ कसैले?
पालेको छ।
पालेछ?
हजुर, यहीँ पल्लो दाइको छ छवटा, त्यहाँ चाहिँ दुई लट हालेको, पहिलो लटको बेचेर एउटा त अझ बाँकी छ क्यारे, बेचिसकेको छैन क्यारे।
ए
अनि यहाँ पर पालिकाभन्दा उता गएपछि दुईवटा भएर।
अहिले त तपाईँसँग 18वटा मात्रै छ।
हजुर
आगामी दिनमा के सोच्नु भएको छ? बढाउने
हजुर, बढाउने।
सोच्नु भएको छ?
हजुर,
कति जति राख्नुपर्छ मैले भन्ने लाग्छ?
म अब यो लट बेचिसकेँ 24वटा हाल्छु, अनि त्यो पछि फेरि खोर बढाउने विचार गर्छु।
ए भनेपछि तपाईँले राम्रो आम्दानी गरिरहनु भएको छ, अझै चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ।
हजुर हजुर।
यसको लागि चाहिँ कस्तो छ यो हुन्छ नि अलिकति गाह्रो अप्ठ्यारो के छ यो पालन बङ्गुर पालन गरिरहँदाखेरि चाहिँ?
बङ्गुर पालन गाह्रो त गाह्रो, खासै गाह्रो चाहिँ यसको यो हाम्रो यहाँ चाहिँ के भन्दाखेरि यसको यो मल जाने ठाउँ छैन, त्यही त्यसमा चाहिँ अलिकति समस्या पर्छ क्या।
यो बङ्गुरको मल, यसको मल राख्ने छुट्टै हुनुपर्छ।
हजुर हजुर,
ए
छुट्टै हुनु यहाँ चाहिँ अब तल बेसीतिर भइदियो चाहिँ खोला हुन्थ्यो, खोलामा हाल्न पाइन्थ्यो।
ए
यहाँ हाम्रो खोला छैन, त्यसले गर्दा समस्या हुने मात्रै हो कि।
ए यो पालन गर्दाखेरि चाहिँ अब कतिपय अब बङ्गुर मर्ने यताउता भए घाटा लाग्यो पनि भन्ने सुनिन्छ नि
हजुर हजुर, मेरो त अहिलेसम्म मरेको छैन।
है?
हजुर
जस्तो राम्रोसँग हेरचाह गरे यिनीहरूलाई चाहिँ समय चाहिँ कति दिन सकिन्छ नि, कति दिनुपर्छ?
हजुर। कस्तो समय?
जस्तो रेखदेख कति समय जति गरिराख्नुपर्छ या सामान्य साँझ बिहान हेरिराख्यो खाना दिइराख्यो भने चाहिँ केही फरक पर्दैन, हेरिराख्नु पर्दैन भन्ने हो?
ए हजुर, म दिनको 3 टाइम आउँछु घर बेलामा।
ए अँ अँ हजुर।
बिहान एक लट, 6:30 बजे एक लट, 10 बजे एक लट, अनि दिउँसो एक लट आउँदाखेरि चाहिँ हेरेर मात्रै जान्छु, दाना हाल्दिनँ, अनि बेलुका हाल्छु।
ए ए ए हो।
हजुर
कतिपय युवाहरू चाहिँ अहिले अब विदेशी रहेका छन्, देशमा केही छैन, रोजगारी नै छैन भनेर तपाईँले तर एउटा सामान्य त्यो बचेको समयमा पनि यसरी चाहिँ बङ्गुर फार्मलाई चाहिँ समय दिएर चाहिँ यसरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ युवाहरूलाई चाहिँ?
युवाहरूलाई अब सकेसम्म म विदेशै नजाओस् भन्ने सोच्छु कि, किनकि अर्काको देशमा गएर नि पसिना बगाउनु हो।
हजुर।
केही अलिकति लगानी आफूसँग नभए नि लगानी खोजेर आफैले लगानी गरेर नेपालै बसेको राम्रो हो क्या।
तपाईँ विदेश जानुभयो कहिले?
मलाई विदेश भन्ने मनै पर्दैन,
मन पर्दैन? पहिलादेखि नै मन पर्दैन?
पहिल्यैदेखि नै हो।
किन?
तर मलाई विदेश भन्ने पढाइ छैन धेरै, ठुलो देश जान सकिँदैन, नसकेपछि अनि त्यो सानोतिनो देश पसिना बगाउन लागि मात्र के जानु, महिनाको 30-35 हजार यही कमाइहाल्छ नि, कमाउँदैन र भने दुःख त गर्नु पऱ्यो त, उहाँ नि दुःख गर्ने हो, यहाँ नि दुःखै गर्ने हो।
हो हो नि, हो।
म चाहिँ त्यो सोध्छु, अरू चाहिँ अब के गर्छ।
अनि यसलाई चाहिँ दर्ता गर्ने प्रक्रियामा गर्नुभएको छ कि छैन? गाउँपालिकाले चाहिँ यसरी बङ्गुर व्यवसाय गरिरहेकोलाई चाहिँ अलिकति अनुदान दिने, सहुलियत दिने भन्ने पनि छ। तपाईँले के सोच्नु भएको छ? केही पाउनु भएको छ गाउँपालिकाबाट?
गाउँपालिकाबाट मैले केही पनि पाएको छैन, म माग्न पनि गएको छैन, मैले पाएको पनि छैन।
ए तपाईँले दर्ता प्रक्रिया गर्नुभएको छ? व्यवसाय दर्ता गर्नुभएको छ?
अब चाहिँ गरिदिएँ, अब 24वटा भए चाहिँ दर्ता गर्ने।
ए ए हो, त्यही त, त्यसपछि दिन्छ होला गाउँपालिकाले।
हजुर, त्यसपछि चाहिँ दिन्छ होला।
ए हस्, धन्यवाद है।
हजुर।
प्रत्येक वडामा हामीले एकजना कृषि र पशुको प्राविधिक पनि वडामै उपलब्ध छ। भनेपछि उहाँहरूलाई केही कृषिसँग सम्बन्धित आवश्यक सल्लाह सुझाव र अनि कुनै किसिमको जानकारी, कृषिसँग सम्बन्धित जानकारी, पशुसँग सम्बन्धित जानकारीमा पनि प्राप्त गर्न चाहनुभयो उहाँहरूलाई वडा कार्यालयबाट त्यो सेवा सुविधा उपलब्ध भएको कारणले गर्दा र सँगसँगै हामी विभिन्न कार्यक्रमहरूमा पालिकाबाट टिमबाट पनि हामी वडामा पुगेर उहाँहरूलाई त्यो किसिमको सल्लाह सुझाव, गोष्ठी, सेमिनार आदि इत्यादिमा चाहिँ उहाँहरूलाई हामीले इन्करेज, इन्भल्भ गराइरहेको कारणले गर्दा पनि त्यस्तो धेरै अधैर्यता देखिँदैन। हरेक कुराहरूमा उहाँलाई हामीले अनुदान दिने, सकेसम्म अनुदान पनि फेरि युज होस् भन्ने किसिमले पनि हामीले अनुगमन पनि त्यतिकै गरेका हुन्छ। हामीले बेला बेलामा जाने, उहाँहरूलाई सल्लाह सुझाव दिने, त्यो अनुदानको सही सदुपयोग भयो कि भएन किसिमले अनुगमन गर्ने गरेको कारणले गर्दा अहिलेसम्म हामीले त्यति धेरै कृषिमा गरेको लगानीमा चाहिँ त्यति धेरै हामीलाई गुनासो चाहिँ छैन। अब भविष्यमा त्यसले कति प्रतिफल दिन्छ भन्ने कुरा भविष्यमा रह्यो, तर अहिलेसम्म जति लगानी गरेका छौँ हामीले त्यसले भविष्यमा राम्रै प्रतिफल दिन्छ भन्ने दिशामा चाहिँ हामी आशावादी छौँ।